के थियो त्यो घटना?
केमा खबर आएको थियो?
उहाँले फेसबुकमा स्ट्याटस लेख्नुभयो
मैले त देखिनँ त्यो स्टेटस। मलाई देखाइदिनुहोस् त त्यो स्टेटस, मलाई देखाइदिनुहोस् न त्यो स्टेटस, अनि यस बारेमा कुरा गरौँ न।
तपाईँको फोटोसुट गर्दाखेरि तपाईँ र
Thank you. Next question please.
होइन, मोही यसरी छान्दाखेरि नै नघुमाइकन त मोही पनि मिठो हुँदैन होइन, त्यो दाल पनि मिठो हुँदैन, टेस्टी दिने खालको चाहिँ एउटा फिर्के हो।
कतिवटा सिनेमामा तपाईँहरूसँग देख्नुभयो? आबा लभ, अर्को कुन?
सुनकेसरी अहिले गरिरहनु भएको छ,
त्यो त एज अ डिरेक्टर गर्नुभएको छ उहाँले, अर्को त्यति मात्रै हो। Thank you.
अनि यसमा पनि सँगै गर्नुभएको छ नि त।
यसमा मैले गरेको छु, 3टा सिनमा छु म। Thank you. अरू?
त्यही नै हो। यसमा त अझ औडा छ, यसमा त मातिएको सालो होइन, त्यसमा गर्ने त्यो होइन, आफ्नै लागि हो होइन।
आफ्नै ल्याङ्ग्वेज
अब जस्तो
सबै सेटहरू मिलाइसकेपछि मेजर आर्टिस्ट चाहिँ त्यहाँबाट निक्लेर गएपछि 50 जना रोकिनुपर्ने स्थिति आउँछ होइन। त्यो अनि त्यो कारणले गर्दाखेरि मैले धेरै रिक्वेस्ट गरेको थिएँ
अर्को न्युज बन्छ फेरि।
सुटिङ सेट छोडेर हिँडे।
होइन।
र के पनि भएको थियो भने चाहिँ जुन कृष्णजीको चाहिँ रोल अलिक धेरै भएको कारण चाहिँ तपाईँ रिसाउनु भएको समेत कुरा आएको थियो।
हजुर, त्यही भएर मैले आजसम्म 15वटा सिनेमा गरेँ र 15वटा सिनेमा मध्ये 7वटा सिनेमामा एकदमै सपोर्टिङ एक्ट्रेस, अहिले के के अधिकारीको सिनेमामा पनि सपोर्टिङ एक्ट्रेसै गरेको छु।
नवनायिका कुन देश जानुभयो भन्ने कुरा म कन्फ्युजमा छु होइन। अब उहाँलाई हामीले रिक्वेस्ट गरेको आउनुहोस् अब पब्लिसिटीमा भने कुनै ठाउँमा निक्लिनु भयो, कुनै ठाउँमा चाहिँ अब हामीलाई खबरै नदिकन होइन। कतिजना चाहिँ मैले लिड क्यारेक्टरमा अफर गर्दाखेरि पनि उहाँहरू चाहिँ पाछा बाङ्गे बाङ्गे हुनुभएको थियो, तर पनि धन्यवाद छ उहाँहरू नखेलिदिनु भएको। अरूले जतिले खेल्नुभएको छ एकदम राम्रो गर्नुभएको छ।
बजारमा के हल्ला छ, बजारमा के हल्ला छैन भन्नेको पछाडि चाहिँ नलागौँ होला होइन। र अर्को कुरा के हो भन्दाखेरि बारम्बार
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
हुन्छ, सर्वप्रथम सबैजनालाई नमस्ते। एकदमै खुसी लाग्यो हजुरहरूले यहाँ आइदिनु भयो, निमन्त्रणा स्वीकारिदिनु भयो, एकदमै धन्यवाद। एकदमै खुसी लाग्यो, फिर्केमय बनाउँदै हुनुहुन्छ तपाईँहरूले, सबैजनाले सपोर्ट गर्नुभएको छ, मिडिया टिम कोअर्डिनेटरदेखि लिएर सबै भाइ बहिनीदेखि लिएर अग्रजहरूलाई म धन्यवाद दिन चाहन्छु। जुन पुस 21 गते रिलिजको सङ्घारमा आइसकेको छ, लगभग अब 5-6 दिन मात्रै बाँकी छ होइन। त्यो कारणले गर्दाखेरिमा फिर्के एउटा मनोरञ्जन फिल्म हो, कमेडी फिल्म हो। एउटा हलभित्र गइसकेपछि दर्शकलाई त्यो निराश बनाउँदैन, एकदमै रमाइलो भन्दाखेरि फ्यान्टास्टिक भन्नु मन लाग्छ मलाई होइन। त्यो कारणले एकदम फ्यान्टास्टिक मुभी हो, एकदमै रमाइलो फन्नी मुभी हो। एउटा स्टोरी पनि छ, त्योभित्र घुसेको कुनै कुनै सन्देशमूलक पनि छ, त्यो चाहिँ अब दर्शकले हेरेपछि लिने कुरा हो। त्यो कारणले गर्दाखेरिमा पुस 21 गते सबैको हलमा, नजिकको हलहरूमा छ, हेरिदिनु होला भन्ने अनुरोध गर्दछु। तपाईँहरूको साथ र सपोर्ट चाहिन्छ। जस्तै हाम्रो अलिकति परिचय मात्रै गराइदिन्छु म। हाम्रो राजेशजी हुनुहुन्छ प्रोड्युसर साहब, उहाँ ओमलाल गुरुङ दाई पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँ चाहिँ आउनु भएको छैन। जस्तै हाम्रो डाइरेक्टर रवि डङ्गोल बेमान, एकदमै इमान्दार हुनुहुन्छ डाइरेक्टर साहब होइन। रिसा हुनुहुन्छ एक्टर हाम्रो फिर्केमा।
नमस्ते, thank you.
अब भङ्गेरी डन हाम्रो भाइ अब अहिले चाहिँ फिर्केमा हुनुहुन्छ। त्यो कारणले गर्दा हामी 5जना चाहिँ यहाँ छौँ तपाईँहरूको सामु, यही भन्न चाहन्छु। Thank you very much.
फिर्केको जुन फिर्के नाम छ नि, टाइटल कसरी रह्यो?
हजुर,
फिर्के भने अब यो घुम्ने घुम्ने भन्ने टाइपको हुन्छ होला होइन, चलचित्रमा चाहिँ कसरी रह्यो?
यो चाहिँ हामीले स्टोरी बनाइसक्यौँ। स्टोरी बनाइसकेपछि हामीले नाम कसरी राख्ने भनेर यति सर्च गऱ्यौँ, यति सर्च गऱ्यौँ। एकजना दाईको म कुरा गर्छु, हाम्रो भिनाजु भन्छु म, उहाँ भिनाजुको घरमा म पुग्दाखेरि फिरफिरे भन्ने एउटा बुक पाएँ मैले। अनि फेरि फिरफिरे भन्ने बुक चाहिँ एउटा अर्कै खालको बुक रहेछ, बुद्धिसागरको होइन, एकदमै राम्रो बुक हो त्यो।
बुद्धिसागरको
अनि फिरफिरे चाहिँ नराखौँ भन्ने सोच भएर पछिबाट अनि फिर्केको अर्थ के हुन्छ, फिर्के होइन, जो मदानीमा त्यो मोही पार्दाखेरि मदानीलाई पनि फिर्के भन्छ, दाल छानेलाई पनि फिर्के भन्दो रहेछ। त्यो कुरा पाएपछि फिर्के एउटा हामीले जुन स्टोरीमा मिल्ने ठ्याक्कै आइपुग्यो फिर्के भन्ने चाहिँ, घुमाइ घुमाइकन निकाले निचोडमा एउटा दर्शकलाई दिने टेस्ट हुन्छ त्यो होइन। मोही यसरी छान्दाखेरि नै नघुमाइकन त मोही पनि मिठो हुँदैन होइन, त्यो दाल पनि मिठो हुँदैन, टेस्टी दिने खालको चाहिँ एउटा फिर्के हो। त्यसरी चाहिँ नामाकरण भएको यो फिर्केलाई।
ऋचाजीको रोल के छ यसमा?
मेरो रोलको लागि चाहिँ मैले अलिक अगाडि अलिक रिमाइन्ड गरेर कुरा गर्नुपर्छ, किनभने एक्चुली यहाँलाई थाहै छ हाम्रो क्रिस्टी बहिनी चाहिँ एक्चुअली मेन एक्ट्रेस हुनुहुन्छ सिनेमाको होइन। मेरो चाहिँ आउट एन्ड आउट सिनेमामा हुनु या आज यहाँ हुनु चाहिँ इकु र रवि दाईको लागि मेरो अल्टिमेट सपोर्ट हो होइन। किनभने मैले इकुलाई धेरै वर्षदेखि चिनेको हो। अब रवि दाई त हाम्रो रेस्पेक्टेड सिनियर भइहाल्नुभयो होइन। इकुलाई नि एकचोटि त्यस्तै भेट भएर चाहिँ भेट हुँदाखेरि चाहिँ उहाँले चाहिँ एउटा स्पेसल अपियरेन्स छ, किनभने यो खास हाम्रो एकदम गोप्य हुनुपर्ने थियो। म आफै पनि यो सिनेमामा एउटा एकदमै गोप्य क्यारेक्टर हुनुपर्ने थियो।
हो।
यो चाहिँ सिनेमाको रिलिजको बेला मात्रै एज अ सरप्राइज अडियन्सलाई रिलिज गर्ने भन्ने कुरा थियो। तर म अन्डरस्ट्यान्ड गर्छु प्रड्युसरलाई या भनौँ न मेकर्सलाई कि सकेसम्म फिल्मलाई केले भ्याल्यु दिन्छ त्यसलाई चाहिँ जहिले पनि अगाडि पस्किन खोज्नुहुन्छ र त्यही कारणले गर्दाखेरि मात्रै चाहिँ मलाई यसरी भनौँ न प्रेस मिटमा या मलाई पोस्टरमा मैले ठाउँ पाएको कारण चाहिँ त्यो हो। तर एक्चुली चाहिँ म सिनेमामा एकदमै एकदमै थोरै स्पेस छ मेरो, तर मलाई लाग्छ I hope मैले जस्टिफाई गरिदिएको छु होला दाइ क्यारेक्टरलाई। र थोरै छु र थोरै छ, एकदम थोरै छ, तर त्यो क्यारेक्टरको वेट छ त्यो सिनेमामा।
थोरै भए पनि स्टार्टिङदेखि इन्डिङसम्मै छ।
त्यो क्यारेक्टरलाई निकालेन भने केही कुरा मिस आउट भएको जस्तो हुन्छ होला। सो त्यही कारणले गर्दा एउटा अल्टिमेट मेरो सपोर्ट दिनको लागि रवि दाई र इकुलाई चाहिँ त्यो कारणले मात्र म फिर्केको पार्ट भएको हो। मेरो त्यस्तो एकदमै तपाईँको ठुलो योगदान एज एन एक्टर सिनेमामा त्यस्तो खास छैन। तर
तपाईँ किन अभिनय गर्नुभयो त्यो सानो रोलमा तपाईँ?
मैले भनिहालेँ कति कुराहरू तपाईँको भनौँ न रिलेसन बेस्ड हुन्छ कि होइन। कति कुराहरूको स्टोरी मनपर्छ, कति कुरा नकार्न पनि सक्दैन। मलाई लाग्छ इकुको फाइनेस्ट प्रोडक्सन होला फिर्के है।
एकदम
उहाँको इकु पनि मैले हेरेँ, इकु टू पनि मैले हेरेँ, तर मलाई लाग्छ फाइनली इकुले चाहिँ आफ्नो पोटेन्सियल र आफ्नो क्यालिबरलाई चाहिँ र आफ्नो क्यापेसिटीलाई एउटा प्रोजेक्टमा आफ्नो हार्ट एन्ड सोल भन्छौँ नि हामीले, दिलो ज्यान दिएर चाहिँ बनाउनु भएको सिनेमा छ फिर्के। र त्यो कारणले गर्दाखेरि पनि एउटा राम्रो सिनेमामा चाहे तपाईँको 5वटा सिन होस्, 10वटा सिन होस्, 2वटा सिन होस्, 3वटा सिन होस्, पार्ट हुनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। र भनौँ न you never know, it might just create a history होइन। भन्नुहोस् न, अब एउटा इक्जाम्पलको लागि म लुटमा पनि थोरैमा थिएँ होइन, तर आज पनि म एकदमै प्राउडली लुट मेरो सिनेमा हो भनेर भन्न पाउँछु कि। त्यसरी नै मलाई फिर्के सुनेपछि चाहिँ उहाँले जसरी मलाई अफर गर्नुभयो होइन, अब एकदमै क्लोज टर्म्समा छु म इकुसँग, त्यो कारणले गर्दाखेरि चाहिँ मैले गरेको हो।
एकदम एकदम। उहाँको कुरामा अलिकति म भनिदिन्छु उहाँलाई। उहाँ चाहिँ जब मैले इकुवान बनाउँदाखेरि हलमा हामी जाँदाखेरि उहाँको मम्मी मेरो एकदमै फ्यान है। अनि त्यहाँबाट म जब टेलिभिजनमा आएको थिएँ त्यहाँबाट पनि हामी पहिल्यैदेखि नै भेटघाट भएको थियो होइन।
चिनजान हजुर,
अनि त्यो कारणले गर्दा मैले चाहिँ उहाँलाई नै हाम्रो फिल्मको एउटा पाटो बनाउँ भन्ने सोच गरेको थिएँ, तर उहाँको लिड क्यारेक्टरै गरौँ अर्को भन्ने सोच गरेको थिएँ। अलिकति टाइमिङको नभ्याएर छोटो मात्रै हो भने खेलिदिनु प्लिज मेरो लागि भनेर मैले रिक्वेस्ट गरेको विशेष।
छोटो मिठो मेन रोल हुन्थ्यो, उहाँ नभए त म नै हुन्थेन नि।
अनि अनि हो
मेरो भाइ
त्यसो तपाईँको
एकदम
होइन,
के छ, यस्तो परिपूरक हुनुहुने रहेछ होइन, के छ तपाईँको,
एकदम दिदी अनि भाइ।
दिदी, मेरो दिदी होइन, दिदी भाइ अनि अर्पण दाजु अब मेरो भेना होइन। अनि म चाहिँ दिदीको थ्रोबाट म चाहिँ बोनसमा भेनासँग टाँसिन्छु कि, एकदम मजाको क्यारेक्टर छ, रोल मजाको छ होइन।
यदि दिदी नभए त सालो कहाँबाट हुने।
म नभए तिमी नै हुन्थ्यौ नि।
त्यो पनि बोनसमा क्या, सालो बोनसमै जान्छ होइन, रमाइलो छ मुभी।
तर फेस पनि मिल्छ हेर्नु है, अलिकति कलरफुल हो।
हो,
रवि दाई भन्नुहोस् न।
के छ खास? सालो त सालो हुनुहुन्छ होइन अर्पणजीको, तर तर तर
जे छ उसकै छ के।
मातिएको
क्यारेक्टरभित्र तपाईँको छ नि फिर्केमा होइन, धेरैजना चलेको कलाकार हुनुहुन्छ यो चलचित्रभित्र, मल्टी स्टार भन्छु त्यस कारणले पनि होइन। के छ तपाईँको भूमिका? त्यसपछि तपाईँको त्यो तपाईँको भूमिकाले दिने जुन कुरा छ नि फिल्मभित्र,
एकदम मजा। यो मेरो भूमिका त मलाई पौष 21 गते कहिले होला जस्तो भएछ क्या। म आफैलाई हेर्नलाई म यति उस थिइनँ कि आफ्नो फिल्म हेर्नलाई म यति एग्रेसिभ हुने थिइनँ कि म कहिले पुस 21 होला भन्ने जस्तो भइसकेको छ क्या मलाई क्या। किन भन्दाखेरि मलाई अहिले मैले धेरै मुभीहरू गरेँ होइन, त्यसमा अब मेरो सेकेन्ड मुभी होइन झोले भङ्गेरी डन होइन, त्यसले मैले खाइरहेको थिएँ भने मेरो फोर्थ मुभी सडङ्ग अब होइन, सडङ्गको अब त्यो गोरे डनले खाइरहेको छु। त्यसभन्दा अरू मैले धेरै मुभीहरू गरेँ होइन। अब हेर्न सक्नुहुन्छ हेयर स्टाइल होइन, ड्रेसअपहरू त्यो त्यसो हेर्न सक्नुहुन्छ होइन।
एउटा राज खोलिदिउँ, राज खोलिदिउँ बाबु, राज खोलिदिउँ, त्यो टाइटल नाम मात्रै खोलिदिन्छ। यो फिल्मबाट चाहिँ उसलाई एउटा खसखसे भन्ने चाहिँ क्यारेक्टर इस्टाब्लिस हुन्छ मलाई लाग्छ यो फिल्मबाट।
मजाको छ। मातिएको सालो औडा मातिएको सालो, त्यसमाथि अब हल्का फाइट साइट नै गर्नुपर्ने, एक दुईजना केटाहरू लिएर हिँड्नेपछि त्यति भएपछि सकिहाल्यो नि, मलाई के चाहियो।
रविजी तपाईँले पहिलोपटक नेपाली भाषाको चलचित्र बनाउनु भएको छ, धेरै नेवारी भाषा नेपाल भाषाको बनाइसकेर तपाईँ किन यति पछाडि बल्ल चलचित्र गर्नुभयो क्या? धेरै अगाडि गर्नुपर्ने थियो।
सबै सञ्चारकर्मी साथीहरूलाई नमस्कार छ। अब जे भए पनि निरन्तरता दिइरहेको छु कला क्षेत्रमा, अभिनयको क्षेत्रबाट होस् वा भाषिक चलचित्रबाट होस्।
यता
यो चाहिँ अलि ढिला होइन, धेरै कुराहरू अध्ययन गर्नुपर्ने जरुरी रहेछ। अध्ययन स्क्रिप्टमै धेरै गरियो जस्तो लाग्छ। यसमा हामीले अभिमन्यु निरवी र राजन थापाले धेरै सहयोग गर्नुभयो। त्यसकारण पनि यसलाई ढिला भन्न मिल्दैन, ढिलै होस् बरु थोरै होस् भन्छन् नि, त्यो अर्थमा अलिकति राम्रो चिज दिउँ भन्ने कुरा हो। अब चलचित्रमा ऋचाजीले जुन समय दिनुभयो, यसमा आबद्ध हुनुभयो होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you दाइ, तपाईँलाई पनि।
किनभने हामी तितो सत्यदेखि सहकार्य गरेका हौँ, उहाँ तितो सत्यको पनि कलाकार हुनुहुन्छ। त्यसपछि एक दुईवटा विज्ञापनमा पनि हामीले सँगै सहकार्य गऱ्यौँ र यो चलचित्र पनि उहाँले खेलिदिनु भयो, धेरै राम्रो भयो, उहाँले खेलिदिनु भयो, एउटा एक किसिमको हाइप बढाएछ। सम्पूर्ण कलाकारहरू अर्पणजीबाट चाहिँ यति धेरै कुरा सिक्यो मैले। एकदमै सेन्स अफ ह्युमर भएको व्यक्ति उहाँ, एउटा कलाकार, पढेको कलाकार, बुझेको कलाकार, धेरै कुराहरू सिक्ने मौका पाएँ मैले पनि। अरू दाईहरू पनि हुनुहुन्थ्यो, पूर्ण दाई, त्यसपछि उज्जवल भण्डारी, हाम्रो सुलेमान शङ्कर, सबैबाट राम्रो सहयोग पाइयो। सम्पूर्ण टिमलाई चाहिँ फेरि सम्झिन चाहन्छु म। विशेष गरी हाम्रो राजेश श्रेष्ठजी, ओमलाल गुरुङजी, उहाँले चाहिँ यत्रो फाइनेन्सियल सपोर्ट गरेर यो चलचित्र आज यहाँसम्म पुगेको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले हामीलाई एउटा नयाँ, हामी यो क्षेत्रमा नयाँ छौँ, हात हाल्यौँ, उहाँले चाहिँ विश्वास दिलाएर त्यत्रो लगानी गर्नुभयो। आशा छ यो फल बिस्तारै आउँदैछ।
ऋचाजीलाई छ, केही दिन अगाडि एउटा खबर आएको थियो तपाईँको नायिका नवनायिकासँग केही सम्बन्ध बिग्रिएको थियो भन्ने आएको थियो, के थियो त्यो घटना?
केमा खबर आएको थियो?
उहाँले फेसबुकमा स्ट्याटस लेख्नुभयो
मैले त देखिनँ त्यो स्टेटस। मलाई देखाइदिनुहोस् त त्यो स्टेटस, मलाई देखाइदिनुहोस् न त्यो स्टेटस, अनि यस बारेमा कुरा गरौँ।
तपाईँको फोटोसुट गर्दाखेरि तपाईँ र
Thank you. Next question please. Thank you. त्यो मैले स्टेटसमा होइन, स्टेटसै छैन, त्यही भएर त्यो विषयमा कुरै नगरौँ अब।
हामी पुस 21 गते, पुस 21 गते फिर्के, हामी फिर्केको लागि छौँ होइन।
होइन, फिर्केकै कुरा गर्नुभएको तर मसँग मैले त्यो स्टेटसै छैन कि क्रिस्टी बहिनीको फेसबुकमा।
फिर्केसँगै सम्बन्धितै क्वेसन थियो त्यो चाहिँ होइन। अनि बुझेअनुसार चाहिँ त्यो चलचित्र यो तपाईँहरूकै टिमबाटै निस्केको कुरा हो, यो तपाईँहरूको फोटोसुटको कुरा भएको थियो। र के पनि भएको थियो भने चाहिँ जुन कृष्णजीको चाहिँ रोल अलिक धेरै भएको कारण चाहिँ तपाईँ रिसाउनु भएको समेत कुरा आएको थियो।
हजुर, त्यही भएर मैले आजसम्म 15वटा सिनेमा गरेँ र 15वटा सिनेमा मध्ये 7वटा सिनेमामा एकदमै सपोर्टिङ एक्ट्रेस, अहिले के के अधिकारीको सिनेमामा पनि सपोर्टिङ एक्ट्रेसै गरेको छु, किनभने मलाई मेन लिड गर्न एकदम मनपर्छ। Thank you,
सही हो त।
धन्यवाद। अर्को क्वेसन।
तपाईँ एकपछि अर्को फिल्ममा अर्पणजीसँग टिमअप गर्दै हुनुहुन्छ, तपाईँले सुनकेसरी अहिले गरिरहनु भएको छ होइन, फेरि फेरि पनि एउटा फिल्म गरिसक्नु भएको छ, साइन गर्नुभयो भन्ने खबर चाहिँ बाहिर आएको थियो।
हजुर, छैन गरे, भएको छैन, भएको छैन, साइन मात्र भएको छ।
जे पछि एकपछि अर्को फिल्ममा सँगै काम गरिरहनु भएको छ,
हजुर,
एउटा कलाकारसँग बारम्बार स्क्रिनमा देखिरहँदाखेरि चाहिँ बजारमा तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्छ भन्ने पनि चलिरहेको छ, के हो यो कुरा?
यो एउटा म्यारिड मान्छेलाई तपाईँहरूले म भनौँ न मसँग या कसैसँग पनि आबद्ध गर्नुभन्दा अगाडि हजारचोटि सोच्नु होला होइन, बजारमा के हल्ला छ, बजारमा के हल्ला छैन भन्नेको पछाडि चाहिँ नलागौँ होला होइन। र अर्को कुरा के हो भन्दाखेरि बारम्बार एसोसिएटेड भएर काम गर्नुको पछाडि पनि केही कुराहरू होला, because उहाँ स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ र एक्टर पनि हुनुहुन्छ होइन। र कतिवटा सिनेमामा तपाईँहरूसँग देख्नुभयो अब लभ, अर्को कुन?
सुनकेसरी अहिले गरिरहनु भएको छ,
त्यो त एज अ डिरेक्टर गर्नुभएको छ उहाँले, अर्को त्यति मात्रै हो। Thank you.
अनि यसमा पनि सँगै गर्नुभएको छ नि त।
यसमा मैले गरेको छु, 3टा सिनमा छु म। Thank you. अरू?
राजेशजी, तपाईँको निर्माता हुनुहुन्छ होइन, तपाईँ किन फिर्केमा लगानी गर्नुभयो?
युवा निर्माता
युवा निर्माता जुङ्गादारी मात्रै हो, फुले होइन।
धन्यवाद पत्रकार मित्रहरू र सम्पूर्ण हाम्रो टिमलाई पनि। म सर्वप्रथम त हाम्रो
सर।
रवि रङ्गोलजीलाई म धेरै धेरै सम्झिन चाहन्छु यसमा, किनभने हामी योभन्दा एक दुई वर्ष अगाडि एउटा जय होस् भन्ने सिरियलमा हामी भेट भएका थियौँ। त्यतिखेर एउटा सानो रोलमा उहाँले मलाई हिरोकै रोल दिनुभएको थियो, सानो सिन भए पनि होइन। त्यतिखेर के थियो भने भर्खर भर्खर पहाडबाट झरेको काठमाडौँ आउँदाखेरि अब सिनेमामा खेल्न पाउँदाखेरि मान्छेहरू त्यतिकै पनि अब हतोत्साहित हुन्थे होइन, त्यस्तैमा म पनि परेको हुँ। त्यस्तो हुँदाखेरि दाइसँग हाम्रो एउटा सानो सल्लाह भयो। त्यसपछि उहाँले ल यसो गरौँ न त भन्ने हिसाबले हामी एउटा फिल्मको स्क्रिप्टमा गयौँ। त्यसपछि उहाँले होइन हामी एक दुईजनाले मात्रै हुँदैन, एक दुईजना साथी अझ लिनुपर्छ भन्ने हिसाबले उहाँले मलाई सुलेमान सरसँग भेटाउनु भयो र उहाँको स्नेह आश्रम पनि खोल्नु भएको रहेछ त्यतिखेर होइन। त्यसमा मैले सानो बच्चाहरूलाई सहयोग गर्ने मौका पाएको थिएँ। त्यसपछि उहाँ अनि सुलेमान शङ्करजी, रविजी अनि मेरो एकदम भित्री रूपमा दुई चारवटा मिटिङ भयो। त्यस पश्चात होइन अझै पनि हाम्रो टिम चाहिँ अलि अपुरो हो कि भन्ने हिसाबले उहाँले हाम्रो ओमलाल दाई हुनुहुन्छ अगाडि, अहिले यता आउनुभयो हुन्थ्यो होइन, ओमलाल दाईलाई भेटाउनु भयो। त उहाँले एकदम सकारात्मक रूपमा चाहिँ यो कुरालाई लिनुभयो क्या, किनभने उहाँले पहिला लक्ष्य बनाइसक्नु भएको रहेछ। त्यो ट्रेन उहाँको अलिकति त्यो दिमाग चाहिँ के छ फिल्ममा अझै पनि रहेछ क्या उहाँको। त्यो हिसाबले ल गरौँ त गरौँ, त्यसो हो भने त अब राजेशजी जस्तो, रविजी जस्तो, सुलेमान शङ्करजी जस्तो भयो भने म पनि किन पछि हट्ने भन्ने कुरा आयो। त्यसपछि ल हुन्छ नि त, त्यसो हो भने अब यो तरिकाले जाउँ भनेर हामीले एउटा स्क्रिप्ट चुज गऱ्यौँ। स्क्रिप्ट चाहिँ के छ भने पहिला एउटा हामीले एकदमै 6-7 महिना लगाएर त्यसलाई अध्ययन गऱ्यौँ, तर त्यो स्क्रिप्टलाई चाहिँ हामीले फेरि यसलाई भनौँ न यसलाई एक पाखा लगाएर अर्को स्क्रिप्टमा हामी गयौँ, जसमा चाहिँ हाम्रो अभिमन्यु निरवीजीसँग भेट भयो।
रवि।
उहाँले अलिकति छाटकाट गरेर यसलाई चाहिँ यस्तो तरिकाले चाहिँ लगाउन भन्ने हिसाबले हामीलाई एकदम सल्लाह सुझाव दिनुभयो। त्यसपछि हामी फेरि पनि बस्दाखेरि एकदम राम्रो स्क्रिप्ट आयो क्या। हुन त भोलि राम्रो नराम्रो भन्ने कुरो त भोलि दर्शकले हेर्ने कुरा हुन् होइन। ल ठिक छ, यो तरिकाको चलचित्र बन्यो भने चाहिँ हामी लगानी गर्छौँ भनेर हामी अगाडि आयौँ। त्यसमा के छ भने तपाईँको एउटा पहाडबाट झरेको केटो फेरि सहरमा आउँदा के रहेछ भनेको आफैले भोगेको कुराहरू थियो होइन। त्यसमा एकदम चित्त बुझेर चाहिँ ल ठिक छ नि त, त्यसो हो भने कलाकार तपाईँहरू खोज्नुहोस् भनेर हामीले उहाँले दुईजनालाई जिम्मा दियौँ। लगानीको खर्च हामी गर्छौँ भनेर यसरी अगाडि बढ्दाखेरि आज यहाँसम्म आयो।
तपाईँ अभिनय गर्नुभएको छैन?
यसमा सानो रोल मैले पनि गरेको छु, एउटा अनुहार मात्र देखाउने काम गरेको छु, सानो हवलदार जस्तो बनेर होइन। एउटा के छ यो गाँजा के के केसको केस छ यसमा होइन, त्यसमा सानो रोल गरेको छु, नगरे भन्न मिल्दैन। तर पनि विशेष गरी चाहिँ मैले यसलाई लगानीकै रूपमा चाहिँ मैले प्रस्तुत गरेको छु यसमा। धन्यवाद।
रवि दाई, फिल्ममा हेर्दाखेरि चाहिँ सुलेमान दाई र अर्पण दाईको लिड रोल जस्तो देखिन्छ होइन, फिल्मको स्टोरी चाहिँ कसको माथि घुमेको छ?
अब हरेक पात्र त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। अब अझ बढी महत्त्वपूर्ण पात्र चाहिँ सुलेमानजी र हाम्रो अर्पणजी नै हो। उहाँ दुवैमा केन्द्रित भएर चलचित्र मुभ भएको छ। अरू पनि सबै कलाकारहरू महत्त्वपूर्ण नै छन्। विशेष गरी दुईजना हुन्, अर्पणजी र हाम्रो सुलेमान शङ्कर नै हो।
सुलेमानजीलाई
हजुर
अर्पणजी लिडमा हुनुहुन्छ, पब्लिसिटीमा उहाँको साथ चाहिँ नपाउनु भएको वा कलाकारको साथ चाहिँ नपाउनु भएको तपाईँ
हजुर, होइन, सुटिङको बेलामा त 100% पाएको।
पब्लिसिटीको?
पब्लिसिटीमा अब मैले उहाँलाई भने, अघि पनि मैले कुरा गरिरहेको थिएँ, आउँछु भन्नुभएको थियो। सुटिङको व्यस्तता त्यही त भने। अर्को कुरा के हुन्छ भने अब आफू पनि मेकर भएको भएर एक हिसाबले म बुझ्छु भने मेकर भइसकेपछि आर्टिस्टहरू त्यहाँ सबै सेटहरू मिलाइसकेपछि मेजर आर्टिस्ट चाहिँ त्यहाँबाट निक्लेर गएपछि 50जना रोकिनुपर्ने स्थिति आउँछ होइन। त्यो अनि त्यो कारणले गर्दाखेरि मैले धेरै रिक्वेस्ट गरेको थिएँ
अर्को न्युज बन्छ फेरि।
सुटिङ सेट छोडेर हिँडे
अनि होइन, त्यो कारणले गर्दाखेरि मैले रिक्वेस्ट चाहिँ गरेँ, म सुटिङमै छु सुलेमान चाहिँ एकदमै सरी, मैले खोजिरहेको थिएँ, टाइम अझ भइरहेको छैन भन्नुभयो होइन।
नवनायिका चाहिँ बेपत्तै हो।
नवनायिका कुन देश जानुभयो भन्ने कुरा म कन्फ्युजमा छु होइन। अब उहाँलाई हामीले रिक्वेस्ट गरेको आउनुहोस् अब पब्लिसिटीमा भने कुनै ठाउँमा निक्लिनु भयो, कुनै ठाउँमा चाहिँ अब हामीलाई खबरै नदिकन स्वाट्टै फ्लाइटमा लानुभएको छ होइन।
सुत्त जानु भनौँ न।
त्यो कारणले गर्दा अब उहाँ आफूलाई नै त्यो घाटा हो, किनभने एउटा नयाँ नायिका भइसकेपछि त्यो पब्लिसिटीमा हिँड्नु भयो भने उहाँलाई नै घाटा हुने हो होइन। म चाहिँ के भन्छु भने सबैजना सबैको सिनेमा हो, एउटा सानो क्यारेक्टर एउटा भएको साथी पनि हिजो हामी चितवनमा हुँदाखेरि उहाँ आउनुभएको थियो हाम्रो भीष्म भाइ। त्यो कारणले गर्दा सबैजना आउनुपर्छ पब्लिसिटीमा हिँड्दाखेरिमा नि भोलि फिल्म राम्रो अवश्य भइसकेपछि सबैलाई प्लस पोइन्ट हो।
फिर्केको बक्स अफिस कलेक्सन चाहिँ तपाईँका लागि कति महत्त्वपूर्ण छ?
बक्स अफिस कलेक्सन महत्त्वपूर्ण छ, अब बक्स अफिसै भएको छैन, अब भएपछि चाहिँ हुन्छ होइन।
कलेक्सन भन्न खोजेको, कलेक्सन
हजुर, कलेक्सन त अब एकदम महत्त्वपूर्ण,
कलेक्सन
तपाईँको करियरका लागि।
एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने मुभी एउटा मेकिङ गरिसकेपछि एउटा प्रड्युसरलाई, एउटा प्रस्तुतकर्तालाई होइन त्यो रिटर्न त आउनु जरुरी छ, किनभने रिटर्न नआइकन हामीले अरू कसरी बनाउन सकिन्छ र होइन।
रिटर्न।
त्यो कारणले गर्दा मलाई लाग्छ म पूर्व पनि गएँ, पश्चिम हामी हिजो पुग्यौँ हामी दाजुभाइ, त्यो कारणले गर्दा रेस्पोन्स एकदमै राम्रो छ। I think box अफिसभित्र एकदम अफिस अगाडि बढ्ला जस्तो छ।
यस फिर्केबाट आशावादी हुनुहुन्छ नि होइन? म त छु एकदमै, म कहिले पुस 21 होला जस्तो भइसकेको छ मलाई चाहिँ।
डन छ त यहाँ।
डनलाई नै क्वेसन, तपाईँको लगभग क्यारेक्टर हेर्दाखेरि गाउँ सहरियाको होइन, एउटा ट्यापे खालको केटाको लगभग त्यस्तै भूमिका देखिन्छ, यसमा पनि त्यही हो वा फरक छ?
अरू केही?
त्यही नै हो। यसमा त अझ औडा छ, यसमा त मातिएको सालो होइन, त्यसमाथि गर्ने त्यो होइन, आफ्नै लागि हो होइन।
आफ्नै ल्याङ्ग्वेज भन्नु
अब जस्तो पहिला झोले भङ्गेडन यिनीहरू हुँदाखेरि अब त्यो गोरे त्यो अर्कै थियो भने यो चाहिँ अहिले त्यो झन् गाउँमा हुँदाखेरि छ, त्यो फिल्म हेरौँ त्यसपछि मजा आउँछ अझ त्यही पुस 21 गते।
रमाइलो छ। ऊ आफै नै हाँसेपछि त दर्शकले किन नहसाउनु।
अर्जुन बोलेकै फनी।
रवि दाईलाई तपाईँलाई विमान भनेर बोलेको चिन्छ, फिल्ममा चाहिँ कतिको इमान्दारीपूर्वक काम गर्नुभएको छ?
हजुर,
एकदमै एकदमै एकदमै
एकदमै एकदमै इमान्दार, एकदम आजको दिनसम्म 21 गतेसम्म यति इमान्दार हुन्छु म, सायद खोज्नु पर्ला त्यो इमान्दारिता।
एकदमै।
धेरै इमान भएर काम गरिरहेको छु।
10 वर्ष अगाडि भइदियो भए यो मैले गर्ने रोल त दाइले गर्दा नि हुन्थ्यो होला कि
होला होला होला, 10 वर्ष अगाडि त्यस्तै उमेर हुन्थ्यो होला होइन।
होइन।
ठिक छ, इमान्दारीका साथ नै काम गरिरहेको छु, कुनै बेइमान मिसिया छैन यसमा।
टक्क डाइरेक्टर साहबसँग भेटेर डाइरेक्टर साहबले मलाई स्टोरी टेल गर्ने बेलामा नै होइन मैले ठ्याक्कै यो कुरा भनेको थिएँ कि डाइरेक्टर साहब 10 वर्ष अगाडि भइदिएको त यो रोल त तपाईँको रहेछ नि भनेर भन्थ्यो क्या, त्यो मजाले हाँसिरहनु भएको थियो।
किनभने इकु 1 इकु 2 मा चाहिँ क्यारेक्टर
इकुमा प्रोडक्सन कन्ट्रोलर थिएँ म होइन, एज अ प्रोडक्सन कन्ट्रोलर थिएँ म त्यतिखेरदेखि म काम गरेर हामीसँगै काम गरेर अनि त्यही भएर पनि अनि दिएको नि।
हामीले विशेष गरी चाहिँ अलिकति म भन्न आउँछु, धेरै मलाई अलिकति दुःख लागेको कुरा चाहिँ कहाँनिर छ भन्दा, जब फिल्म मेकिङ गरेँ, दुईवटा मुभी त पस्किसकेको थिएँ होइन, अनि यो तेस्रो मुभी बनाउँदाखेरि मैले धेरैजनालाई अफर राखेँ। यति व्यस्त हुनुभयो उहाँहरू, वा मन परेर हो या मन नपरेर हो या व्यस्तको कारणले हो कि कसले नि फिल्म बनाउँछ र त्यसले नि बनाउँछ र भन्ने टाइपको त्यो क्वेसन भएर हो कि न होइन। कतिजना चाहिँ मैले लिड क्यारेक्टरमा अफर गर्दाखेरि पनि उहाँहरू चाहिँ पाछा बाङ्गे बाङ्गे हुनुभएको थियो। तर पनि धन्यवाद छ उहाँहरू नखेलिदिनु भएको, अरूले जतिले खेल्नुभएको छ एकदम राम्रो गर्नुभएको छ।
अरू केही छ?
अरू के?
हस्, thank you.
ल हस्, धन्यवाद धेरै धेरै धन्यवाद।
पुस 21 गते सिनेमा हेरिदिनु होला, अब त्यही हो।
फिर्की।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।